नमस्कार, आज म तपाईहरूमाझ कक्षा 8 को कम्प्युटर विषयको पाठ 7 मा रहेको माईक्रोसफ्ट वर्ड पाठ शीर्षकको सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भएको छु। भिडियोलाई सुरु गर्नु पूर्व एकपटक भिडियोलाई लाइक गरी मेरो च्यानललाई आजसम्म पनि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, ताकि आगामी दिनहरूमा तपाईको नोटिफिकेसनसम्म मेरा यस्तै ज्ञानवर्धक भिडियोहरू पुग्न सफल होस्। सुरु गरौँ आजका सम्पूर्ण अभ्यासहरू। अभ्यास 1 मा रहेको छ, तलका वाक्यहरू पढेर ठिकमा राइट वा बेठिकमा इन्टु छुट्याउनुहोस्।
एकमा रहेको छ, वर्ड प्रोसेसिङ एप्लिकेसन सफ्टवेयर हो, ठिक रहेको छ। दुईमा रहेको छ, वर्ड प्रोसेसिङ सफ्टवेयर चित्रहरू बनाउन प्रयोग गरिन्छ, बेठिक। किबोर्डबाट Control plus Shift plus get bracket key थिच्दा फन्ट साइज 3 पोइन्टले बढ्दछ, बेठिक। डकुमेन्टमा टेबल राख्न मिल्दैन, बेठिक। किबोर्डमा उपलब्ध नभएका चिन्हहरूलाई सिम्बोल भनिन्छ, ठिक। इक्वेसन फिचर प्रयोग गरेर डकुमेन्टमा सूत्र, फ्र्याक्सन आदि टाइप गर्न सकिन्छ, ठिक। स्मार्ट आर्ट फिचर प्रयोग गरेर फ्लो चार्टहरू बनाउन सकिन्छ, ठिक रहेको छ। वाटरमार्कको रूपमा चित्रलाई राख्न सकिँदैन, बेठिक। मेल मर्ज धेरै व्यक्तिहरूलाई एउटै बेहोराको चिठी पठाउन प्रयोग गरिन्छ, ठिक रहेको छ। प्रश्न खमा रहेको छ, तलका वाक्य पढेर खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। मैले यहाँ सरस्वती मिल्ने शब्द भरिदिइसकेको छु, तपाईहरूले पनि हेरेर यही अनुसार लेख्न सक्नुहुन्छ। एकमा रहेको छ, Google document word processing software हो। दुईमा रहेको छ, डकुमेन्टमा प्याराग्राफ परिवर्तन गर्नुपर्दा इन्टर की प्रयोग गर्नुपर्छ। तिनमा रहेको छ, डकुमेन्टमा एक पेजबाट अर्को पेजमा टाइप गर्नका लागि पेज ब्रेक फिचरको प्रयोग गरिन्छ। चारमा रहेको छ, फन्ट परिवर्तन गर्ने, अक्षरको आकार परिवर्तन गर्ने, अक्षरहरू हाइलाइट गर्ने, अक्षर रङ्गीन बनाउने आदि कार्य गर्नका लागि टेक्स्ट फर्म्याटिङ फिचरको प्रयोग गरिन्छ। पाँचमा रहेको छ, किबोर्डबाट कन्ट्रोल प्लस डी की थिच्दा फन्ट डायलग बक्स देखा पर्छ। छमा रहेको छ, टेबलमा डाटा तथा जानकारीहरू रो र कोलुममा क्रमबद्ध रूपमा राखिन्छ। र सातमा रहेको छ, किबोर्डमा उपलब्ध नभएका चिन्हहरूलाई सिम्बोल भनिन्छ। प्रश्न गमा रहेको छ, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। एकमा भनेको छ, वर्ड प्रोसेसिङ भन्नाले के बुझिन्छ? वर्ड प्रोसेसिङका विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर, वर्ड प्रोसेसिङ एउटा एप्लिकेसन सफ्टवेयर हो। यसमा कुनै पनि टेक्स्ट डकुमेन्ट तयार पार्ने, सम्पादन गर्ने, डकुमेन्टलाई भण्डारण गर्ने, प्रिन्ट गर्न, अन्य प्रयोगकर्तासँग साझा सेयर गर्न सकिन्छ। आजकल बजारमा धेरै प्रकारका वर्ड प्रोसेसिङ सफ्टवेयर उपलब्ध छन्। त्यसैलाई नै हामीले वर्ड प्रोसेसिङ भन्ने गरिन्छ। यसका विशेषताहरू निम्न छन्। डकुमेन्ट तयार पार्न, एडिट गर्न, फर्म्याटिङ गर्न र प्रिन्ट गर्न सकिने। तयार पारेको डकुमेन्ट भण्डारण गरिराख्न र आवश्यक परेको बेलामा फेरि प्राप्त गर्न सकिने। डकुमेन्टमा ग्राफिक्स तथा चित्रहरू राखेर थप आकर्षक बनाउन सकिने। डकुमेन्टमा रहेका कुनै पनि शब्दहरू सजिलैसँग खोजी गर्न सकिने। पासवर्ड लिस्टबाट लक गरेर डकुमेन्टहरू सुरक्षित पार्न सकिने। प्रश्न दुईमा रहेको छ, माईक्रोसफ्ट वर्डमा डकुमेन्ट टाइप गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? माईक्रोसफ्ट वर्डमा डकुमेन्ट टाइप गर्दा ध्यान दिनुपर्ने कुराहरू निम्न छन्। सबैभन्दा पहिला तपाईँ जुन ठाउँबाट टाइप गर्न सुरु गर्नुहुन्छ त्यसै ठाउँमा कर्सर राख्नुहोस्। त्यसको लागि तपाईँ इन्टर, ट्याब वा स्पेस कीहरू प्रयोग गर्न सक्नुहुन्छ। एउटै प्याराग्राफमा काम गर्दा लाइन परिवर्तन गर्नका लागि कहिले पनि इन्टर वा ट्याब ग्रुपको कीहरू प्रयोग नगर्नुहोस्। प्याराग्राफ परिवर्तन गर्नुपर्दा मात्र इन्टर की प्रयोग गर्नुहोस्। कुनै दुईवटा शब्द छुट्याउनका लागि एउटा मात्र स्पेस छोड्नुहोस्। एउटा मात्र अक्षर क्यापिटल अप्पर केस बनाउनु छ भने क्याप लक की अन गर्नुहोस् र टाइप गर्नुहोस्। डकुमेन्टमा पेज ब्रेक किन गरिन्छ?
डकुमेन्टमा पेज ब्रेक गर्ने स्टेपहरू लेख्नुहोस्। उत्तरमा रहेको छ, डकुमेन्टमा पेजको बीचमा टाइप गर्दा गर्दै अर्को पेजमा टाइप गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सिधै अर्को पेजमा जानको लागि हामीले पेज ब्रेक फिचरको प्रयोग गर्दछौँ। डकुमेन्टमा पेज ब्रेक गर्नका लागि निम्न स्टेपहरू पालना गर्नुपर्छ। डकुमेन्टको जुन ठाउँमा पेज ब्रेक गर्नुपर्नेछ त्यस ठाउँमा कर्सर राख्नुहोस्। लेआउट ट्याबमा रहेको पेज सेटअप ग्रुपको ब्रेक अप्सनमा क्लिक गर्नुहोस्। पेज अप्सनमा क्लिक गर्नुहोस् अथवा किबोर्डमा रहेको कन्ट्रोल प्लस इन्टर की थिच्नुहोस्। प्रश्न 4 मा रहेको छ, टेक्स्ट फर्म्याटिङ भनेको के हो? किन टेक्स्ट फर्म्याटिङ गर्न जरुरी छ? डकुमेन्ट तयार पार्दा टेक्स्टको फरक फरक फन्ट साइज आवश्यक पर्दछ। त्यसैले डकुमेन्टलाई आकर्षक बनाउनको लागि प्रयोग गरिने फिचरलाई टेक्स्ट फर्म्याटिङ भनिन्छ। जस्तै हेडिङ एउटा साइजमा हुन्छ भने अन्य टेक्स्ट अर्को साइजमा हुन्छ। त्यसैगरी फन्टको कलर र प्रकार पनि फरक फरक बनाउनु पर्ने हुन्छ। टेक्स्ट फर्म्याटिङ अन्तर्गत टेक्स्ट सम्बन्धी विभिन्न कार्यहरू गरिन्छ, जस्तै फन्ट परिवर्तन गर्ने, अक्षरको आकार परिवर्तन गर्ने, अक्षरहरूलाई हाइलाइट गर्ने, अक्षरलाई रङ्गीन बनाउने, अक्षरहरूलाई बोल्ड, इटालिक र अन्डरलाइन गर्ने आदि कार्य गर्ने भएकोले टेक्स्ट फर्म्याटिङ गर्न जरुरी छ। प्रश्न 5 मा रहेको छ, फर्म्याट पेन्टरले के काम गर्दछ? डकुमेन्टको एक ठाउँमा रहेको फर्म्याट कपी गरी उक्त फर्म्याट डकुमेन्टको अन्य टेक्स्टमा लगेर प्रयोग गर्नको लागि फर्म्याट पेन्टरको प्रयोग गरिन्छ। प्रश्न रहेको छ, डकुमेन्टमा टेबल किन राखिन्छ? डकुमेन्टमा डाटाहरूलाई टेबुलर फर्म्याटमा देखाउनु परेमा टेबल राखिन्छ। टेबलमा डाटा तथा जानकारीहरू रो र कोलमको रूपमा क्रमबद्ध राखिन्छ। अर्को प्रश्न रहेको छ, सिम्बोल भनेको के हो? डकुमेन्ट तयार पार्दा हामीलाई विभिन्न चिन्हहरू आवश्यक पर्न सक्छ जुन किबोर्डमा उपलब्ध नहुन सक्छ। किबोर्डमा उपलब्ध नभएका चिन्हहरूलाई नै हामीले सिम्बोल भनेर चिनिन्छ। डकुमेन्टमा चित्र इन्सर्ट गर्ने तरिका उल्लेख गर्नुहोस्। डकुमेन्टमा चित्र इन्सर्ट गर्ने तरिका निम्न छन्। डकुमेन्टको जुन ठाउँमा चित्र राख्न चाहनुहुन्छ त्यसै ठाउँमा कर्सर राख्ने। इन्सर्ट ट्याबमा रहेको इलस्ट्रेसन ग्रुपको पिक्चर अप्सन क्लिक गर्ने। त्यसपछि इन्सर्ट पिक्चर्स डायलग बक्स आउनेछ। लुक इन ड्रप डाउन बटनमा क्लिक गर्नुहोस् र चित्रको सम्बन्धित लोकेसनमा जाने। आवश्यक चित्र छानेर इन्सर्ट बटनमा क्लिक गर्ने। स्मार्ट आर्ट भनेको के हो? स्मार्ट आर्ट वर्डमा उपलब्ध भएको ग्राफिक्सको दायरालाई बुझाउँछ, जसबाट हामीले रेखाचित्रहरू सिर्जना गर्न सकिन्छ। यसैलाई नै स्मार्ट आर्ट भनिन्छ। वाटरमार्क भनेको के हो? वाटरमार्क भनेको कुनै छवि, भिडियो वा दस्तावेजमा लगाइने एक प्रकारको चिन्ह हो, जसले त्यस सामग्रीको स्वामित्व, स्रोत वा प्रमाणीकरणलाई सङ्केत गर्दछ। यसलाई वाटरमार्क भनिन्छ। डकुमेन्ट पेजलाई कोलममा विभाजन गर्ने स्टेपहरू लेख्नुहोस्। डकुमेन्ट पेजलाई कोलममा विभाजन गर्ने स्टेपहरू निम्न छन्। लेआउट ट्याबमा रहेको पेज सेटअप ग्रुपको कोलम अप्सनमा क्लिक गर्ने। मोर कोलममा क्लिक गर्ने। कोलम डायलग बक्समा आवश्यक अनुसार number of column, spacing, line between आदि अप्सनहरू चयन गर्ने अनि ओके बटनमा क्लिक गर्ने। अन्तिम प्रश्न रहेको छ, मेल मर्ज भनेको के हो? मेल मर्ज गर्दा के फाइदा हुन्छ? मेल मर्ज भनेको कम्प्युटर डाटाबेसबाट डाटा लिङ्क गरी एक दस्तावेजबाट अन्य बहुसङ्ख्यक दस्तावेजहरू तयार गर्न मद्दत गर्ने माईक्रोसफ्ट वर्डमा उपलब्ध फिचर हो। मेल मर्ज उपकरण प्रयोग गरेर तपाईको डाटाबेसलाई डाटा लिङ्क गर्दा तपाई एउटा सामान्य जानकारी पत्रलाई हजारौं ग्राहकहरूलाई पठाउन सकिन्छ। यो नै मेल मर्जको फाइदा हो। आजको लागि सम्पूर्ण अभ्यासहरू सकिएको छ। अभ्यासहरू गर्ने क्रममा कतिपय टाइपिङ मिस्टेकहरू भएको हुन सक्छ, त्यसलाई सुधार गरेर लेख्नुहोला। आगामी दिनमा पनि म तपाईहरूलाई कम्प्युटर विषय साथै अन्य विषयहरूको यस्तै अभ्यासहरू गर्दै जानेछु।
भिडियोले तपाईलाई सहयोग गरेमा लाइक सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरी साथ दिन नभुल्नुहोला।